सबैभन्दा पहिला म बिन्ती गर्न चाहन्छु यहाँहरूलाई, बन्दको विकल्प खोजौँ। बन्दको विकल्प नखोजिकन बन्दको कारणले अर्थ संसार नेपालको आर्थिक अवस्था एकदमै कमजोर भएको छ। कोभिडको कारणले विभिन्न कारणले व्यवसायीहरू चल्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसमा पनि अटोमोबाइल व्यवसाय चाहिँ धराशायी हुने अवस्थामा पुगेको छ र यो बन्दको विकल्प खोजौँ, बन्द नगरिदिउँ। कुनै पनि पार्टी, कुनै पनि सङ्घ संस्था सबैलाई मेरो हार्दिक अनुरोध छ, बन्दको विकल्प खोजौँ। बिन्ती छ, यो बन्दले व्यवसायलाई मात्रै होइन देशलाई पनि र जनतालाई पनि दुःख दिएको छ र सारा देशभरिका जनताले दुःख पाउने गरी समग्र व्यवसायलाई चाहिँ अप्ठ्यारो पर्ने गरी बन्द गरेर कुनै समाधान हुँदैन। सबैले बन्दको विकल्प खोजौँ र अबदेखि बन्द नहुने गरी अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु। व्यवसाय मात्र नभएर समग्र जनताको दुःख यहाँहरूले हेरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
अहिले अलिकति एकदम मन अलि हरेस र दुःख लागिरहेछ कि हामीले जुन सोचेका थियौँ ल अब नेपालमा पहिला जस्तो बन्द हडताल यो चक्काजाम सबै बिर्सिसकेका थियौँ र फेरि यो यसरी अब दिनका दिन यो प्रतिस्पर्धा जस्तो गरेर कहिले कसको कहिले कसको गरेर त अब फेरि निक्लिन पनि गाह्रो भयो व्यापारमा। भर्खर हामी पहिला बामे सरिरहेका थियौँ, निजी क्षेत्रलाई केही आर्थिक अलिकति राम्रो होला र उत्थान होला र बाहिरबाट लगानी पनि आउला भनेर जुन सोच थियो, त्यसपछि आएर यो कोभिडले जुन हाम्रो 10 महिना त्यसै पनि खत्तम भइरहेको थियो र कोभिडलाई पनि हामीले पार गरेर अलिकति आर्थिक चलायमान अब हुन्छ। खालि एउटा विदेशीहरूको टुरिस्ट आएपछि अरू सबै बिस्तारै उद्योगहरू पनि फुल नभए पनि अलिकति सुरुवात भइरहेको थियो, व्यवसाय सुरु भइरहेको थियो। र जुन यो अहिले हामीले दिनका दिन यो नोटिस र फेसबुकहरूमा र यो बन्द र बजारमा जाँदाखेरि कहिले उसको जुलुस कहिले उसको मोटरसाइकल र्याली, यसले गर्दा अलिकति सबैलाई अलि निराशा बनाएछ। हामी चाहिँ नि सबै यो देशको आर्थिक विकासको लागि चाहिँ नि सबैजनालाई चाहिने हो, सबैजना त्यसमा हेर्नुपर्ने। पहिला पनि हामीले संविधानमै सबैले के भयो लेखेको थियो भने अब राजनीतिक होइन, राजनीतिको सक्यो, अब आर्थिक विकासमा पहिलो एजेन्डा हुन्छ भनेको। अब यो संविधान चाहिँ नि त्यसमा के लेखेको कुरा चाहिँ नि सबैले एउटा मनन पनि गर्नु पर्यो। हामी एउटै अनुरोध र एउटा सबै यो हाम्रो नेताजीहरू पार्टीलाई र सबै इभन हामी सबैलाई चाहिँ नि अबको दिनमा यो बन्द हडताल भनेको यो हामीले चाहिँ नि सबैले सुन्नै नपाओस्, यो केही पनि नहोस् भन्ने हामीले जुन सोचेर अब त ठिक होला भनेर लागिरहेको थियौँ। अब जुन अहिले सबै यो प्रतिस्पर्धी यो बन्द र हडताल गर्ने प्रतिस्पर्धी होइन कि यो देश विकास गर्नेमा प्रतिस्पर्धी गर्नुपर्ने हो। भोलि आएर सबैजना उहाँहरूले नै चलाउनु पर्ने हो र आफूले चलाउँदा कति गाह्रो हुन्छ भन्ने फेरि थाहा पनि हुन्छ। र यो आर्थिक एजेन्डालाई चाहिँ नि आर्थिक र निजी क्षेत्र र यो विकासको लागि चाहिँ नि यसलाई चाहिँ नि हाम्रो सबभन्दा पहिलो महत्त्व र एजेन्डा हो भनेर यो सबै हामी अनुरोध गर्छौँ। अब भर्खर अलि बामे सरिरहेको र हामीलाई चाहिँ नि एकदम हतोत्साही भइरहेछ। यसले गर्दा आउने दिनमा अझ झन् के हुने भनेर पिर मर्का परिरहेछ। त्यस कारणले यसमा चाहिँ केही सोच, नयाँ सोचबाट केही होला भन्ने हामीले अझ पनि केही तरिकाहरू या नयाँ सोचबाट जाला भन्ने हामीले विश्वास लिएका छौँ। र सबैजना बुझेकै छन्, सबैजना अनुभव गरेका छन्। त्यस कारणले यो अनुभवलाई चाहिँ नि यो ठिक छैन, यो गर्नु उचित छैन भन्ने हामीलाई सबैले त्यो विश्वास साथ अब नयाँ ढङ्गबाट सोचबाट गइदिनुहोस् भन्ने अनुरोध गर्दछु।
मुलुकको पछिल्लो अवस्थाको राजनीतिक अवस्थाले देशको चाहिँ समग्र सबै निजी क्षेत्रहरू, सबै पेसा व्यवसायहरू यो लामो समयको कोभिडको कारणले गर्दा पनि हैन, करिबन एक वर्षको हाराहारी आक्रान्त बनेको पेसा व्यवसाय, अत्यन्त धाराशायी बनेको पेसा व्यवसाय अब केही न केही मात्रामा अगाडि बढ्ला भन्ने आशा भरोसा नेपाली जनताहरूले गरिरहेको अवस्थामा जुन ढङ्गबाट पछिल्लो अवस्थामा राजनीतिक असाध्यै ठुलो एउटा चाहिँ उतार चढावको परिस्थिति तपाईँ हामी नेपालीले नसोचेको, परिकल्पना नगरेको परिस्थिति आएको छ। यो परिकल्पना आइरहँदाको अवस्थामा यो पछिल्लो अवस्थामा त अब आम हडतालसम्मको हिजोको राजनीतिक पार्टीहरूले चाहिँ मुलुकमा कुनै पनि किसिमका आम हडतालहरू नगर्ने भन्ने किसिमका आफ्ना प्रतिबद्धता पत्र पनि चुनावी मैदानमा जाँदा पनि गरेको अवस्था थियो भने अब 81 दिने आज भोलि र दिन प्रतिदिन नै के भन्छ भने विभिन्न आमसभाहरू दुवै पक्षका सबै पक्षका भनौँ सबै पक्षका आमसभा जुलुसहरूले गर्दा हाम्रो सवारी सञ्चालनमा अस्तव्यस्त भएको थियो। मुलुकका सहरहरू ठुला ठुला सहरहरूमा चाहिँ सबै खाले राजनीतिक पार्टीदेखि सबै खालेले नै विभिन्न किसिमका आन्दोलनहरू र चाहिँ आफ्ना कुराहरू राखेर सडकमा गइरहँदाखेरि आफ्नो अरूको अधिकार पनि त्यत्तिकै छ, के भन्छ आफ्नो अधिकार माग गरिरहँदा अरूको अधिकारमाथि अरूको चाहिँ नैसर्गिक अधिकारमाथि हनन परेको छ कि छैन, पेसा व्यवसायमाथि फरक परेको छ कि छैन भन्ने कुरा पनि सोचिदिनु पर्थ्यो। त्यो कुरा नसोचिकन निरन्तर रूपमा भइरहेको छ र अहिले अब ठुला मुलुकका चाहिँ पोलिटिकल पार्टीहरूबाट जुन किसिमको परिस्थिति सिर्जना भएको छ यो असाध्यै दुःखदायी घटना हो। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, म पनि एकदमै 10 अम्ला जोडेर मुलुकका सबै सत्तापक्ष प्रतिपक्ष र जो आन्दोलन गरिरहेका आन्दोलनकारी सबै प्रति म अनुरोध गर्न चाहन्छु, यो अब देशको चाहिँ पेसा व्यवसाय लगानीकर्ताहरूले धान्ने अवस्था छैन। हाम्रो यातायात क्षेत्रका सबै सवारीहरू चाहिँ के भन्छ भने लिलामीको अवस्थामा पुगिसकेका छन्। त्यस कारणले यो आम हडतालभन्दा फरक ढङ्गका वैज्ञानिक बाटाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रहरूमा विभिन्न ढङ्गबाटहरू विरोधहरू हुन्छन्, कुराहरू आउँछन् होइन, आफ्ना कुराहरू चाहिँ जाने गर्छन्। तर हाम्रो चाहिँ 81 जुन ढङ्गबाट आन्दोलनको चाहिँ आम हडतालको घोषणा गरेको छ। हामी आम नेपाली दुखी पनि छौँ र दुवै पक्षले एउटा समझदारीबाट यो निकास निकाल्नुपर्छ र बिल्कुल मात्रामा सडक आन्दोलन र यो आम हडताल गरेर सवारी साधनहरूमाथि तोडफोड गर्ने र पेसा व्यवसायलाई चाहिँ धराप हुने किसिमबाट कुनै पक्षबाट पनि हामी नगर्न आग्रह गर्न चाहन्छौँ। सबै पक्षलाई संयमित भएर सवारी साधन तोडफोड लगायतका कुराहरू नगर्न आग्रह गर्न चाहन्छु भने सरकारको निकायले पनि हाम्रो पेसा व्यवसायलाई अत्यन्त सुरक्षा दिन पनि म अनुरोध गर्न चाहन्छु। फेरि पनि सबै पक्ष संयमित भएर दूरदर्शी भएर नेपाली जनताहरूप्रति पनि अत्यन्त ठुलो उत्तरदायित्व भएर सरकारी पक्ष होस् अब पक्ष जो जो पक्ष आफ्ना राष्ट्रियताका हुन त मुद्दाहरूका कुरा उठिरहेका छन्, तर त्यहाँ विभिन्न हामी पेसा व्यवसायले यो बिचबाट कुनै पनि पक्षमा लागेर हामी कुरा गरिरहेका छौँ। निजी क्षेत्र, त्यसमा पनि हाम्रो यातायात क्षेत्र खरानी भएको छ, धराप भएको छ। यो पेसामा चाहिँ खरबौँ रुपियाँ लगानी छ। पेसा एक दिन चाहिँ सवारी बन्द हुँदा खरबौँ रुपियाँ चाहिँ अस्तव्यस्त हुन्छ। हिजोका दिनमा विभिन्न समयमा चाहिँ आन्दोलन गर्दा सवारी साधनहरू हिजो 62-63मा 19 दिन हाम्रा सवारी साधन यो मुलुकको परिवर्तनको लागि हामीले हाम्रा के भन्छ सवारी साधनहरू के भन्छ घर ग्यारेजमा राख्न त्यतिखेरका तत्कालीन कमान्डर जनआन्दोलनका कमान्डर स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यूले नै उहाँले उद्घोष गर्नुभएको थियो कि तपाईँहरूका सबै सवारी साधन घर ग्यारेजमा राख्नुहोस्, तपाईँहरूको ब्याङ्कहरू सबै कर आदि इत्यादि सबै मिना हुन्छ भन्ने कुराहरू उहाँले गर्नुभएको थियो। त्योदेखि अहिलेसम्मका कोभिडको विषयमा शुद्ध पनि नेपालको यातायात क्षेत्रले सरकारी निकायबाट कुनै किसिमको सब्सिडी पाएको अवस्था पनि छैन, सहुलियत पाएको अवस्था पनि छैन। त्यस कारणले दिन प्रतिदिन यसमा काम गर्ने पेसा गर्ने मजदुरहरू र के भन्छ भने 10 लाख के भन्छ 4 लाख सवारी साधन र त्यसमा 10 लाख मजदुरहरू र आश्रित परिवार 40-45 लाखको हाराहारीमा नेपाली यसमा के भन्छ रोजगार लिइरहेका चाहिँ पेसा गरिरहेका व्यवसायी र आश्रित परिवारहरू दुखी छन्। फेरि पनि मैले भनिहालेँ, म 10 अम्ला जोडेर, म 10 अम्ला, म नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको महासचिव सरोज सिटौलाले 10 अम्ला जोडेर मैले अनुरोध गरेँ, सबै पक्ष संयमित भएर सबैले एउटा के भन्छ भने यो मुलुकको यो अहिलेको पोलिटिकल तरलतालाई पनि निकास निकाल्नको लागि अत्यन्त वैज्ञानिक ढङ्गबाट चाहिँ आफ्ना कुराहरू राखिदिनु म आग्रह गर्न चाहन्छु। उदण्ड नीति कसैले पनि नअपनाऊ, संयमित ढङ्गले आफ्ना कुराहरू लैजाउँ र सबै पक्ष समझदारी गरेर राष्ट्र एउटा बलियो बनाउने ढङ्गबाट पेसा व्यवसाय आर्थिक लगानीलाई बलियो बनाउन अगाडि बढ्न पनि म विशेष अनुरोध गर्न चाहन्छु।